लागि प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य रेवती रमन शर्माज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ। यस सिसहनिया उद्योग वाणिज्य सङ्घका महासचिव ईश्वरी प्रसाद अधिकारीज्यूलाई अगाडि आएर अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि आसनका लागि म राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका अध्यक्ष कुमार अधिकारीज्यूलाई पनि अगाडि आएर अतिथि आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथि आसनका लागि नयाँयुगबोध राष्ट्रिय दैनिकका प्रतिनिधि तथा रेडियो नयाँ युगका सम्पादक दशरथ घिमिरेज्यूलाई अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी स्थानमा अतिथि आसनका लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहण कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। आज विशेषतः यो युवा दिवस कार्यक्रम विभिन्न ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। हामी यो कार्यक्रमलाई गत वर्षको धेरै युवा साथीहरू जमघट गर्न सकेका छैनौँ। प्रतिनिधित्वमूलक तरिकाले युवा साथी र केही अतिथिहरूलाई बोलाएका छौँ, धेरै अतिथिहरूलाई पनि हामी बोलाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि यो यस्ता कार्यक्रमको जानकारी गराउँदै अब म यस कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि म ग्लोबल युथ क्लबका सदस्य सुशीला आचार्यज्यूलाई।
क्रिया कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस अन्तर्राष्ट्रिय युवा दिवस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण ग्लोबल युथ क्लबका सहभागी साथीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित सहभागीहरूलाई म यस आजको अन्तर्राष्ट्रिय युवा दिवसको अन्तर्क्रिया कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आज यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हाम्रो यस राप्ती गाउँपालिकामा स्थापित ग्लोबल युथ क्लबको आयोजनामा आज यस सभाहलमा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। यस राप्ती गाउँपालिकामा स्थापित रहेको ग्लोबल युथ क्लबका युवाहरू लगायत यहाँ रहेका हामी सम्पूर्ण युवा वर्गहरूले अहिलेको यो अवस्थामा महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध हामीले कसरी लड्ने, हामीले कसरी यसलाई रोकथाम गर्ने, यसको रोकथामका लागि हामी युवाहरूको भूमिका कस्तो, हामीहरूले कसरी हाम्रो समाजमा भूमिका निर्वाह गर्ने, कसरी हामीले यसबारे सचेत रहने, कसरी नजानेका नबुझेका व्यक्तिहरूलाई कसरी सचेत राख्ने, आफू पनि कसरी सचेत हुने र कसरी बस्ने भन्ने विषयमा हामीहरूले धेरै भूमिका निर्वाह गरेका पनि छौँ र हामीले गर्दै पनि गर्नेछौँ। जबसम्म हाम्रो विश्वमा नै यस कोरोना भाइरसले हामीले छोड्ने छैन, हामीले यसबाट बचाउने छैन, तबसम्म हामी युवाहरूले यसको विरुद्धमा हामी अघि बढ्नु नै पर्छ, हाम्रो भूमिका निर्वाह गर्नु नै पर्छ। त्यसको लागि हामीले आज यस विशेष अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। पक्कै पनि हामी कसरी कोरोना भाइरस विरुद्ध हामी कसरी लड्ने, कसरी सचेत हुने, कसरी सुरक्षित बस्ने र समाजमा भिडभाड नगर्ने, भिडभाड गर्यो भने हामीले कसरी उनीहरूलाई सम्झाउने, कन्भिन्स गर्ने र हामीले उनीहरूलाई सचेत बनाउने भन्ने विषयमा हामी युवाहरूले पक्कै पनि ठुलो भूमिका निर्वाह गरेनौँ भने पक्कै पनि हाम्रो समाज कोरोना भाइरसले ग्रस्त रहनेछ। जबसम्म हामी सचेत युवाहरूले गाउँमा रहेका गाउँमा जानकारी नपाएका अचेत मानिसहरूलाई सचेत गराउँदैनौँ तबसम्म हाम्रो समाज पछि नै रहनेछ र हामीलाई यस महामारीको रूपमा फैलिएको कोरोना भाइरसले अझै पनि ज्वरो गाड्नेछ।
विश्व अभियानका लागि युवा सहभागिता, रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता। अन्तर्राष्ट्रिय युवा दिवस, कोरोना महामारी रोकथामका लागि युवाको भूमिका विषयक अन्तर्क्रिया, मिति 77/4/28 गते। आयोजक ग्लोबल युथ क्लब, राप्ती गाउँपालिका, देउखुरी दाङ। सहयोग राप्ती गाउँपालिका, चेम्बर अफ कमर्स दाङ। अन्तर्क्रिया कार्यक्रम औपचारिक रूपमा सुरु भएको जानकारी गराउँछु। धन्यवाद।
प्लेग नामको भाइरसले जुन बेलायतलाई एउटा समस्यामा लियो, त्यो समस्याले त्यो बेलायतलाई एउटा विकासलाई एउटा गति दियो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जब मानिसहरूलाई समस्या पर्छ, जब मानिसहरूलाई अप्ठ्यारो पर्छ, त्यसपछि विकासका योजनाहरू दिमागमा मानस पटलमा घुर्छन्। म तपाईँहरूलाई एउटा कुरा अर्को पनि स्मरण गराउन चाहन्छु, जब सर आइज्याक न्युटन यही महामारीको बेलामा उनीले आफ्नो ज्ञान र बुद्धि विवेकलाई प्रयोग गरेर यही लकडाउनको विश्वचर्चित वैज्ञानिक बने। इतिहास तपाईँहरूले पढ्नु भएको छ कि छैन? यसै गरी हामीसँग युवाहरूसँग जुन भूमिका खेलिरहेका छौँ, आज हामीसँग अवसर पनि जोडिएर आएको छ। किनभने यो अवसरमा हामी तपाईँहरूले जति सक्यौँ त्यति राम्रो काम गर्न सक्यौँ भने यो यति अवसर आएको छ कि समयलाई हामीले जति बचाउन सक्यौँ, समयलाई जति व्यवस्थापन गर्न सक्यौँ, यसैले गर्दा हामी एक दिन यो समाजलाई, यो राष्ट्रलाई, यो देशलाई हामीले केही गर्न सक्ने एउटा वातावरण सिर्जना गरेको छ। र म अर्को कुरो पनि भन्न चाहन्छु, हामी जस्ता युवाहरू सकारात्मक सोचेर रचनात्मक काम गर्ने अवसर दिएको छ। यो लकडाउनले हाम्रो मानस पटललाई रोकेको छैन, हाम्रो मानस पटललाई चल्न दिएको छ। किनभने हामीलाई लकडाउनले हाम्रो शारीरिक रूपलाई अलिकता व्यवस्थापन गर्न नसके पनि मानसिक दिमाग चाहिँ एकदमै चल्न सहयोग गरिरहेको छ। यसैले गर्दा हामीले आफ्नो समाज, आफ्नो गाउँठाउँ, आफ्नो छरछिमेक, आफ्ना भएका जुन हामीसँग ज्ञान बुद्धि विवेक छ, यो विवेकलाई हामीले चाहिँ सञ्चारको माध्यमबाट र अन्य सोसल मिडियाको माध्यमबाट अगाडि बढाउने र आफूले जानेका कुराहरू राख्ने काम गर्नुपर्छ। सम्पूर्ण इतिहास हेर्नुभयो भने हरेक परिवर्तनको सम्वाहक भनेको युवा छ। त्यो युवाको शक्तिले गर्दा देशका हरेक राजनीतिक, सामाजिक, आर्थिक क्रान्तिहरूको बिगुल फुकेको युवाहरूको भूमिकालाई हामी सकारात्मक रूपले लिनुपर्ने हुन्छ। जब हामी कोरोना आउने आउने बेलामा जुन लकडाउनको स्थिति थियो, लकडाउनको स्थितिमा मैले एउटा किताब पढेको थिएँ। त्यो किताबले 1665को प्लेग भाइरसको जुन एउटा इतिहास पढिसकेपछि मेरो मानस पटलमा के गर्न सकिन्छ त भन्ने कुराको जुन दिमागमा रहिरहेको थियो र मैले लकडाउनको पहिलो दिनदेखि आजसम्म यो केही काम त गर्नु पर्यो, समाजलाई केही परिवर्तन गर्न सकिन्छ भनेर मैले सानसाना भाइ बहिनीहरूलाई यस्तै आफ्नो घर नजिक सामाजिक दूरी कायम गरेर बिहान 8 बजेदेखि 9 बजेको बिचमा तपाईँहरू जति सक्नुहुन्छ स्किल डेभलप जुन एउटा नलेज छ त्यो नलेजलाई बाँड्नुहोस् र सामाजिक कार्य गर्न कसैलाई दुःख परेको हुनसक्छ, कसैलाई दुःख भनेको कस्तो चिज हो भने दुःख भनेको दिमागमा पर्छ, फेरि शरीरमा पर्दैन, यो कुरो पनि कन्फ्युज नहुनु होला। तपाईँहरूले जति सहयोग गरेर कम्युनिकेसन स्किल बढाउने मैले यहाँ उहाँहरूलाई प्रशिक्षण दिन्थेँ, किनभनेदेखि भाइ बहिनीहरूलाई अहिलेसम्म।
गरी जब नेपालमा यो कोरोना महामारी प्रवेश गर्यो, एकजना दुईजनामा देखियो र देशमा लकडाउन भयो। लामो समयसम्म चाहिँ हामीले लकडाउनको मार खेप्न पर्यो। अहिले बढी सङ्क्रमित भएको जिल्लाहरूमा, त्यस्तो ठाउँहरूमा चाहिँ कतै सटडाउन कतै लकडाउन चाहिँ भइरहेको छ। हिजो मात्रै दाङमा पनि नेपाली सेनाका 29 जनामा एकैचोटि त्यति ठुलो सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ। अहिले हुँदाहुँदा समुदाय स्तरमा समेत कोरोना फैलिरहेको छ, सङ्क्रमण फैलिरहेको छ। गढवा गाउँपालिका वार्ड नम्बर 8 कोइलाबासमा इन्डियाबाट काम गरेर फर्केका दुईजनामा चाहिँ सङ्क्रमण देखियो। उहाँहरू ससुराली पनि जानुभएको रहेछ। ससुरालीमा पनि ससुराली र उहाँको घर चाहिँ सिल गरिएको छ। यो अवस्था छ। र अहिले लाग्छ दाङ जिल्लामा कतै पनि क्वारेन्टाइन छैन, क्वारेन्टाइन राखिएको छैन। बाहिरबाट आएको मान्छेलाई होम क्वारेन्टाइनमा राखिन्छ भन्ने कुरा मैले सुनिरहेको छु। र विदेशबाट अथवा चाहिँ छिमेकी मुलुक भागबाट आयो भने उसलाई होम क्वारेन्टाइनमा राख्दा कतिको सुरक्षित छ र त्यो मान्छे होम क्वारेन्टाइनमा बस्दा कतिको स्वास्थ्य मापदण्ड पुरा गरेर बस्छ भन्ने कुरा सबभन्दा ठुलो विषय हो। अहिले सार्वजनिक सवारी साधन चाहिँ चलिरहेको छ। मान्छेहरू हामी हेर्ने गर्छौँ, कतिपय गाडी त पुरै कचाकच नै हुन्छ, कतिपय गाडी एकदम खुल्ला हुन्छ, कतिपय गाडीले मास्क र सेनिटाइजरको प्रयोग गर्नुभएको हुन्छ, दिनुहुन्छ। गाडीमा चढ्ने बित्तिकै उहाँले मास्क लगाएको छैन भने मास्क दिनुहुन्छ, भाडामा मिलाउनुहुन्छ अनि सेनिटाइजर पनि छर्किनुहुन्छ। कतिपय गाडीमा त्यो व्यवस्था छैन, यद्यपि भाडा चाहिँ डबल गरिएको छ, भाडा वृद्धि गरिएको छ, तर त्यो व्यवस्था छैन। अझ तपाईँहरू यो भालुवाङदेखि उता प्युठानतिर यो दरबान बडारा साइडमा चल्ने गाडीमा जानुभयो, त्यहाँ झन् अवस्था भयावह छ। यसको नियमन गर्ने कसले त? अब यहाँको प्रहरी प्रशासन हुनुहुन्छ, आज उहाँहरूको उपस्थिति मैले देखिनँ, यद्यपि उहाँहरू पनि आएको भए अझ राम्रो हुन्थ्यो, अथवा उहाँ आयोजकलाई त्यो खबर गर्नुभयो गर्नु भएन। मैले हेर्ने गर्छु साँझ बिहान उहाँ चेकिङको लागि एकछिन बस्नुहुन्छ, अनि त्यो कोरोना नियन्त्रण लागि मास्क लगाएको छ लगाएको छैन, सेनिटाइजर तिनी प्रयोग छ छैन भन्ने कुरा चाहिँ त्यहाँ मलाई त्यसको अनुगमन हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ त लाइसेन्स छ कि छैन, बिल्कुल छ कि छैन भन्ने मात्रै खोजिन्छ जस्तो मलाई लागिरहेको छ। मैले देखिरहेको छु त्यो विषयहरू। यो विषयमा यहाँका स्थानीय सरकारहरूको पनि भूमिका मैले देखिनँ। यद्यपि यहाँ वडा अध्यक्ष अझ भइदिएको भए अझ राम्रो हुन्थ्यो, होइन? गाउँपालिका वडा कार्यालयले गर्ने भूमिकाहरू चाहिँ मैले अत्यन्त अहिले पछिल्लो समयमा जिरो देखिरहेको छु यहाँ चाहिँ। यसले गर्दाखेरि भोलि यसै लापरवाही हुँदै गयो भने लाग्छ अहिले त केही छैन, भोलिका दिनमा ठुलो महामारी चाहिँ एउटा कन्ट्रोलभन्दा, एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ। त्यतिखेर मैले मान्छेले कसैले तपाईँको लागि चाहिँ आँसु झारिदिने मान्छे हुन्न, लास कुर्दिने मान्छे हुन्न। हस्पिटलमा भर्ना गर्न जाँदाखेरि तपाईँको चाहिँ रोजेर भर्ना गर्न, कुन मान्छेलाई बचाउने कुन मान्छेलाई मार्ने भनेर निर्णय गर्नुपर्ने अवस्था आउँछ। फलानालाई बचाए चाहिँ काम लाग्ने मान्छे उसलाई बचाउनुपर्छ, यसलाई त मरे पनि हुन्छ भन्ने अवस्था आउन सक्छ। अनि त्यसपछि तपाईँ हस्पिटलमा भर्ना भएको बेला कसैले 1 किलो फलफुल स्याउ बोकेर जानेवाला अवस्था पनि हुन्न। त्यो अवस्था कसरी आउँछ त? तपाईँ हाम्रो चरम लापरवाहीको कारणले नियन्त्रण हुन सकेन भने त्यो अवस्था आउन सक्छ। आउँछ भनेर मैले ग्यारेन्टी दिन सक्दैन, आउन सक्छ। अहिले अमेरिका, भारत, अन्य अन्य देशको त्यहाँ हेर्दै जानुहोस् त, त्यहाँको अवस्था दिनमा 50,000 मान्छे सङ्क्रमित भइरहेछ, सयौँ मान्छे मरिरहेछ। नेपालमा पनि दिनमा 3 जना 4 जना पनि मरिरहेछ। यो अवस्था आइरहेछ अहिले कन्ट्रोलभन्दा बाहिर गएको छ। तराई क्षेत्रमा झन् भयावह अवस्थाहरू आइरहेछ। त्यसले गर्दा दाङमा त्यो अवस्था छैन, नहोस्, त्यसको लागि अब हाम्रो युवाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। भनिन्छ नि युवा देशको खम्बा हो, युवाले नै यो विकासदेखि हरेक काममा चाहिँ युवा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। तर यो बेला युवा क्लबहरू, युवा सम्बन्धी सङ्घ संस्थाहरूको भूमिका पनि त्यति हामी देख्न सकिरहेका छैनौँ। यद्यपि लकडाउन भइरहेको बेला कहीँ एक दुईवटा युवा क्लबहरू, एक दुईवटा सङ्घ संस्थाहरूले बाहिरबाट आएका मान्छेलाई गाडीमा चढाउने, पठाउने, खाना खुवाउने, नास्ता खुवाउनेसम्म गर्नुभयो। तर पछिल्लो अवस्थामा यसको नियन्त्रणका लागि, यसको व्यवस्थापनका लागि क्वारेन्टाइनदेखि लिएर अन्य कुराहरूमा, स्वास्थ्य सामग्रीहरूको कुरामा चाहिँ भूमिका छैन। यसको जनचेतनाका लागि जुन कार्यक्रम हुनुपर्थ्यो, सेनिटाइजरको कुराहरू, मास्कका कुराहरू छन्, यसको स्वास्थ्य मापदण्डका कुराहरू छन्, त्यो चाहिँ व्यवस्थापन हुन सकिरहेका छैनन्, त्यो विषयमा छलफल हुन सकिरहेका छैनन्। यो विषय पनि युवाको क्षेत्रमा काम गर्ने युवा क्लबहरू, सङ्घ संस्थाहरू गम्भीर हुन जरुरी छ।
मान्छेहरूमा लक्षण देखिन थालेको छ। योभन्दा अगाडि लक्षण देखेका थिएनन्। मान्छेहरूलाई न ज्वरो आउँथ्यो, न टाउको दुख्थ्यो, न एकचोटि काँसो पनि आउन थियो, तर त्यहाँ मान्छेहरूलाई पोजिटिभ देखिएको थियो पहिला। तर अहिले के छ, मान्छेहरू चाहिँ एकदम त्यस्ता खालका सिम्टमहरू देखिन थालेका छन्। ज्वरो आउने, टाउको दुख्ने, पखाला लाग्ने, यी लक्षणहरूले गर्दा अहिले चाहिँ मान्छेहरू अलिकति मृत्युको मुखसम्म पुगेको घटनाहरू पछिल्लो चरणमा देखिएका छन्। अब यो भयावह स्थिति सिर्जना हुँदैछ। यसमा मुख्यतः के हो भन्दा यहाँ युवाहरूको भूमिका के रहन सक्छ भन्ने खालको कुरा हो। अहिले भारतबाट मान्छेहरू आइरहनु भएको छ। रोग भने बाहिरबाटै आएको रोग हो, यहाँ आफै उत्पत्ति भएको होइन। बाहिरबाट आएका नाकाहरूबाट मान्छेहरू भित्रिरहनु भएको छ। युवाहरूले आफ्नो गाउँटोलमा कतिको खबरदारी गर्नुभयो? आफ्नो छरछिमेकमा भारतबाट आएको मान्छे छ भने होम क्वारेन्टाइनमा बस्न, उसलाई चाहिँ कतिको ज्वरो आएको छ अथवा के छ स्वास्थ्य अवस्था भनेर गाउँपालिका आफ्नो कार्यक्षेत्रभित्र त्यो जिम्मेवारी यहाँहरूले लिनुहोस्। हामीले आफ्नो क्षेत्रको जिम्मेवारी लिन्छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ मान्छेहरूमा कस्तो के छ, कस्ता मान्छे आइराखेका छन् पत्ता लगाउनुहोस्, त्यसको विवरण स्वास्थ्य कार्यालयलाई दिनुहोस्, त्यो म भन्न चाहन्छु। अर्को कुरा, त्यो भोलिन्टियरको अभाव छ अहिले। स्वास्थ्य जुन अहिले चाहिँ यो कोभिडले गर्दाखेरि मान्छेले स्वयंसेवा गर्ने, स्वास्थ्यमा चाहिँ जुन आइसोलेसन भवन भयो, क्वारेन्टाइन भयो, त्यस्ता खालका ठाउँमा चाहिँ स्वयंसेवकको अभाव छ। हामीले आफ्नो समय सुरक्षित रूपमा चाहिँ त्यो आइसोलेसनमा, क्वारेन्टाइनमा दिन सक्छौँ। त्यो त्यतातिर चाहिँ म ध्यान दिन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। स्वयंसेवकको भूमिका यहाँहरूले निभाउनु पर्यो। र अहिले मान्छेको व्यवहार परिवर्तन भएको छ। हेर्नुहोस्, सानो बच्चा, आमा र बच्चा सँगसँगै हिँडेर आउँछन् बजारमा, हेरौँ सबैको मुख, यो चाहिँ नाक र मुख मास्कले छोपिएको हुन्छ। हाम्रो पनि व्यवहार अहिले के छ, हामीले हात मिलाउँदैनौँ, नमस्कार गर्छौँ, होइन? त्यो एउटा व्यवहार परिवर्तन भएको छ, यसलाई कायम राखौँ, व्यवहार परिवर्तन गरौँ, अनुकूलन हुने हो यो।
त्यो रोग आफै अब निको भएर सकेला, कोभिड सकेला भन्ने नहुन सक्छ। डिस्टेन्स कायम गर्ने कुरामा हामी आफै सचेत बनौँ, भनौँ दूरी कायम गरौँ भनेर, होइन यहाँ त मिलेन भनेर भनौँ। 2 मिटर कम्तीमा पनि हाम्रो दूरी कायम हुनु पर्यो, अनिवार्य मुखमा मास्क हुनु पर्यो, होइन साबुन पानीले मिची मिची हात धुनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो। त्यो कुरा चाहिँ अलिकति हामीले चाहिँ भनौँ, आफ्नो घरबाटै सुरु गरौँ, आफ्नो व्यवहार परिवर्तन गरौँ। त्यो युवाले गर्न सक्छ। हेर्नुहोस्, 1 रुपियाँ पैसा लाग्दैन व्यवहार परिवर्तन गर्न।
कोरोना महामारी मानव जातिको लागि जो भयङ्कर समस्या सिर्जना भएको छ, त्यसमा पनि यसले यो कार्यक्रम राख्यो। त्यसको लागि आयोजकप्रति म नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 को तर्फबाट, सम्पूर्ण नेपाली मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु आयोजक साथीहरूलाई। र हामी यहाँ थोरै साथीहरूको उपस्थिति रहेको देखेको छु मैले, तर समाजका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ। हामीले माननीय सांसद रेवती रमण शर्माजीलाई एउटा अभिभावकको रूपमा पाएका छौँ यो कार्यक्रममा। वास्तवमा हामीले उहाँको उपस्थितिलाई सामान्य ठानेका छौँ, तर यो उपस्थिति अत्यन्त महत्त्वपूर्ण छ। उहाँ विगत लगभग 49-50 सालदेखि म उहाँको छत्रछायामा रहेर सामाजिक विद्यार्थीको रूपमा मैले काम गरेँ। उहाँ चैलाई गाविसको पूर्व अध्यक्ष पनि हुनुभयो। त्यस क्षेत्रको राजनीतिक कमिसारको रूपमा उहाँले एउटा पार्टीको नेतृत्व गर्नुभयो। यो प्रकारको प्रवृत्ति त्यहाँ हाबी भएर पछिल्लो समयमा गयो। अत्यन्त दुःखको कुरा हो। जबकि कला संस्कृति र हाम्रो परम्परा जोगाउनको लागि 10 वर्षे द्वन्द्वकालमा पनि प्रहरी प्रशासनसित समन्वय गरेर पनि मैले त्यहाँको कार्यक्रमहरूलाई निरन्तर जारीहरू राख्यौँ। हामीले चाहिँ जस्तै कालरात्रि, सरसफाइ कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू हामीले राखिरहेको थियौँ। तर पछिल्लो समयमा त्यो प्रकारको स्थिति हाबी भयो र त्यो एउटा राप्ती गाउँपालिकाको सबैभन्दा पुरानो गौरवशाली क्लब आज कुहिरोको काग हराए झैँ हराएको छ। हामी चाहिँ त्यहाँ क्लबको अहिले पछिल्लो समयमा 60 वर्ष उमेर पुगेका अग्रजहरू त्यहाँको अध्यक्ष बनाउन बाध्य भएका छौँ। जबकि हाम्रो चाहिँ 18 वर्षदेखि 36 वर्ष मुनि अथवा 40 वर्ष मुनिका युवा तागतहरू त्यसको अध्यक्ष अथवा नेतृत्व हुनुपर्नेमा 60 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई बनाएर हामीले संयुक्त युवा क्लबको पुनर्गठन गर्न बाध्य हुन्छौँ। यो कुराहरू मैले थोरै अनुभव राखेँ, यस्तो हाम्रो हुनु भएन। र अहिलेको कोरोना महामारी वास्तवमा विश्वमा जुन सङ्कट छ र हाम्रो समाजमा पनि जुन एउटा चाहिँ विकराल स्थिति छ, यो बेलामा हामी युवाहरू जाग्नुपर्दछ। वृद्ध बुवा आमाहरूले केही गर्न सक्नुहुन्न, तोते बोली बोल्ने बच्चा नानीहरूले केही गर्न सक्नुहुन्न, महिला दिदीबहिनीहरू जो एउटा चाहिँ काममा व्यस्त हुनुहुन्छ उहाँहरूले गर्न सक्नुहुन्न। हामी एउटा चाहिँ गरेर युवा ताकत, माओले भन्नुभएको छ यो संसार सबैको हो, तर विशेष गरेर युवाहरूको हो भन्नुभएको छ माओ। महान नेता माओ सेतुङले भन्नुभएको छ संसार सबैको, तर खास गरिकन युवाहरूको। संसारलाई कस्तो बनाउने, सक्षम सही मानव एउटा चाहिँ हित अनुसारको बनाउने कि अथवा त्यसलाई कुरूप गराउने युवाहरूको काँधमा जिम्मेवारी हुन्छ भन्नुभएको छ। भने जस्तै हाम्रो समाजमा युवाहरू शिथिल भएमा, युवाहरू कुलतमा फसेमा, आज यहीँ हाम्रो चाहिँ वडा नम्बर 4 को शान्ति सामुदायिक वनको बुढीचौरमा अस्ति दर्दनाक घटना घट्यो। प्रेमी र प्रेमिकाको बिचमा जुन एउटा उहाँहरूको जुन एउटा त्यहाँ समय व्यतीत हुँदै थियो, त्यो बेलामा चाहिँ केही युवाहरूको झुन्ड गएर त्यहाँ जुन एउटा हमला गरे, नारकीय हमला, त्यस प्रकारका दर्दनाक घटनाहरू यहाँ घटेका छन्। यस्ता प्रकारका उसमा पनि युवाहरूले सचेत भूमिका खेल्नुपर्दछ। हाम्रो भालुवाङको इलाका प्रहरी कार्यालयमा थुप्रै युवाहरू गाँजा काण्ड, अफिम काण्ड, चरेस काण्ड भएन भने पुलिस हमला काण्डमा पनि परेका छन्। गप्पु चोर्दै गर्दा तपाईँ चाहिँ मध्यरातमा पुलिससित चाहिँ दोहोरो फाइट गरेर होइन 21 जना युवाहरूले तपाईँको चाहिँ गएर दुईजना प्रहरीमाथि निर्घात हमला गरे र कानका जाली समेत प्रहरीका फुटाइदिएका छन्। त्यो 1000 रुपियाँ पाउने लोभमा मध्यरातमा गएर अवैध धन्दा गरेर जिउज्यानलाई एउटा चाहिँ जोखिममा पारेर एउटा पैसाको लोभमा तपाईँको एकजना बदमासले प्रयोग गरेका होइन, 1000 रुपियाँ यहाँ एउटा जसले झार्छ 1000 रुपियाँ पाउँछ भनेर त्यस्तो प्रकारको एउटा कुलत हाम्रो युवा जमातमा के अरे समाजमा देखिएको छ। धेरै काम सहयोग पुर्याउँछ युवाहरूको चाहिँ सशक्तिकरणमा र सुधारमा। खेलकुदका कुराहरू अब यो छोटो समयमा मैले धेरै कुराहरू राख्दिनँ। हाम्रो संचार जगत यहाँको साथमा छ र यो कोरोना महामारीको बेलामा हामी स्थानीय गाउँपालिका, स्थानीय प्रशासन, प्रदेश, स्थानीय चाहिँ सङ्घीय सरकारमा रहनुहुने आदरणीय व्यक्तित्वहरूको साथमा हातेमालो गरेर हामीले चाहिँ युवा शक्ति यो बेलामा बढीभन्दा बढी परिचालित हुनुपर्दछ जस्तो मलाई लाग्दछ। र एउटा चाहिँ भालुवाङमा जब बगासुती भन्ने एउटा चाहिँ कर्णाली प्रदेश छ हाम्रो राप्ती गाउँपालिकाको, त्यहाँ एउटा चाहिँ महामारी रोग लाग्यो, हैजा, धेरै वर्ष अगाडि। त्यहाँबाट उहाँहरूलाई कहीँ पनि त्यो खबर रहन्छ, थाहा रहन्छ कि यो महामारी भएपछि अथवा एक घर, दुई घर, तीन घर सबैलाई चाहिँ यस्तो रोग लागेपछि के गर्नुपर्छ भन्ने पनि ज्ञान रहन्छ गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई। मैले फट्टै एकजनालाई चिने, कता आउनुभएको भन्दा म पाइखाना बढी छ लागिरहेछ, म त्यहाँ अस्पताल जाँदैछु भन्नु। के भयो भन्दै यस्तो भयो, कहिलेदेखि? यति दिनदेखि। कसलाई भएको छ अरू भन्दै फलानु फलानु फलानु, त्यो गाउँै हिँड्न नसक्ने अवस्था। तुरुन्त मैले स्वास्थ्य चौकीलाई खबर गरेँ र क्लबलाई खबर गरेर त्यतिखेर क्लबका साथीहरूले चाहिँ गएर गुन्द्रा बाहिर राखेर त्यो घरका मान्छेहरूलाई बाहिर ल्याएर उहाँहरूले चाहिँ 7 दिनसम्म त्यहीँ बस्नुभयो र त्यहाँ चाहिँ गएर प्रथम उपचारको कार्यक्रम गर्नुभएको थियो। त्यसरी चाहिँ ठुलो एउटा चाहिँ युवाहरूको एउटा चाहिँ गएर भनौँ योगदानबाट त्यहाँका थप क्षति हुनुबाट बचेका थिए जनताहरू। यस्तो महामारी बेलामा हामीले चाहिँ जो अहिले सामान्य सञ्चार माध्यमहरूमा प्रकाशित भएका नेपाल सरकारकाले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले प्रोभाइड गरेका जुन एउटा चाहिँ गएर प्रावधानहरू छन् तीसम्म हामीले सूचना प्रवाह गर्न सक्यौँ भने पनि र हामी पनि सतर्क भएर हामी पनि सुरक्षित रहेर यो सन्देश चाहिँ जनताको बिचमा लान सक्यौँ भने पनि धेरै ठुलो एउटा चाहिँ डाक्टर साहबहरूले जसरी चाहिँ र पुलिस प्रशासनले जसरी अघिल्लो घेरामा रहेर उहाँहरूले जीवनको एउटा चाहिँ बलिदान।
त्यसपछि हामीले बिस्तारै बिस्तारै हामीले छिमेकी राष्ट्रहरू जस्तै तपाईँको भारत, चीन लगायतका देशहरूका कुरा न्युजहरू पढ्थ्यौँ, हामीलाई आश्चर्य त लाग्थ्यो, किनभने हाम्रो यता जनताहरू मरे, महामारी यसरी फैलियो भन्ने हामीलाई चाहिँ एकदमै चिन्ता लाग्थ्यो। त्यो चिन्ता बिस्तारै हामी अभागी भनौँ या हाम्रो भाग्य नभएको भनौँ, अहिले यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो छिमेकी राष्ट्र जुन भारतको खुल्ला सिमानाको कारण आज हामी शिकार भइरहेका छौँ। किनभने सायद मलाई लाग्छ अन्तर्राष्ट्रिय उडान हुन्थ्यो भने जस्तै समुद्री बन्दरगाह काटेर जानुपर्ने राष्ट्रहरूमा यो महामारी कम फैलिएको देखिन्छ, किनभने नियन्त्रण पनि भएको त्यो समाचार हामीले पाइरहेका छौँ। तर नेपाल पछिल्लो समयमा हामी नेपालीहरू महामारी, कोरोनाको महामारीको शिकार बनिरहेका छौँ। अवश्य पनि हिजो हामीले फल्लो नम्बर प्रदेशमा नेपालीका एकजना मान्छे मर्यो रे भन्दाखेरि हामीले आश्चर्य मान्थ्यौँ। त्यति बेला जुन बेला हामीले सावधानी खासै अपनाउनु नपर्ने बेलामा हामीले धेरै सावधानी अपनायौँ, घरबाट निस्केनौँ, पल्लो घरबाट पल्लो घर गएनौँ। तर हामी जुन महामारीको चरम जोखिममा हामी गइरहेका छौँ, कोरोना भाइरस अनियन्त्रित भएर गइरहेको छ, त्यति बेला हामी हातेमालो गरिरहेका छौँ, ग्यादरिङ गरिरहेका छौँ, भिडभाड गरिरहेका छौँ। यो कुरा तपाईँ हामीले बुझेर पनि बुझ रहेको सर्वविदितै छ। किनभने नेपाल सरकारले पनि विभिन्न विभिन्न कार्यक्रमहरू अगाडि सार्यो, यसको नियन्त्रण रोकथामको लागि लकडाउन पनि गर्यो, लकडाउनबाट हुने रहन्छ, सेमी लकडाउन गर्यो र क्षेत्रगत लकडाउन गर्यो। त्यसले पनि नभएर आज हामी प्रदेश नम्बर 5 मा पनि हामी धेरै कोरोनाको शिकार भएका छौँ। धेरै मान्छेहरू, दुई चारजना मान्छेहरू मरेको पनि हामीले घटना सुनिरहेका छौँ। यसको शिकार हिजो हामीले के भन्थ्यौँ, पल्लो वडामा आयो है, पल्लो गाउँपालिकामा आयो भन्यौँ। अनि आएर पछिल्लो पिरियडमा हामीले के भन्छौँ, वार्ड नम्बर गाउँपालिका अथवा फल्लो नगरपालिकाको फल्लो नम्बर वडामा आयो, हाम्रो वडामा चाहिँ आएको छैन भनेर हामी ढुक्क भएर बसिरहेका स्थिति छौँ। त्यो पल्लो घरको दिदीलाई आयो, हाम्रो घरको चाहिँ बहिनीलाई आएन भन्ने स्थिति पनि आइरहेको छ। अब गर्दा गर्दा हामीले के भन्छौँ भन्दाखेरि फल्लो घरको भाउजूलाई आएको छ रे, दाइले चाहिँ भेटाएको छैन रे, हामी त सुरक्षित छौँ भनेर हामी ढुक्क भयौँ भने अवश्य पनि हामीहरू सुत्नेछौँ घरमा। हाम्रो चाहिँ तपाईँको घरमा पानी तताएर खानिदिने मान्छे हुने छैन त्यति बेला। त्यति बेला कोरोनाले गर्दा हाम्रो समाज, देश, राष्ट्र र हामी व्यक्तिगत रूपमा पनि हामी दलदलमा फस्नेछौँ र हामी मर्छौँ र बाँच्छौँ भन्ने केही ग्यारेन्टी छैन। विश्वका वैज्ञानिकहरू यस कोरोनाको अहिले चाहिँ यो मलाई लाग्छ पहिला हाम्रो आणविक युद्ध हुन्थ्यो, अहिले आएको मलाई लाग्छ यो जीवाणु युद्ध हो। यदि यो युद्ध हामीले जित्यौँ भने अवश्य पनि हामीले देश निर्माणमा अगाडि बढ्नेछौँ। त्यसै गरी युवाको भूमिका के रहन्छ भन्दाखेरि युवा भनेको देशको संवाहक हो। मानौ अहिले हामीले चाहिँ कोरोनाको महामारीमा डक्टरहरू, एउटा डक्टरले बिहान तपाईँको 7 बजेदेखि साँझ 7 बजेसम्म उसले चाहिँ पिसाब फेर्ने पनि तपाईँको पाउँदैन, दिशा गर्नको लागि डाइफर युज गरेर उसले दिशा गरिरहेको छ। उहाँहरूले यस्तो सहयोग गर्दा गर्दै पनि तपाईँ हामीले चाहिँ सहयोग गरेनौँ भने हामी पक्कै पनि एउटा डाक्टरले मात्र कोरोनाको निर्मूलन गर्न सक्दैन। समग्र हामी सम्पूर्ण चाहिँ कोरोना महामारीको दलदलमा फस्छौँ र हामी कोरोना पोजिटिभ हुन्छौँ। कोरोना पोजिटिभ भएर निको हुँदैमा हामी स्वस्थ रहन्छौँ भन्ने पनि छैन, किनभने कोरोना एउटा भाइरस हो, यो इरेडिकेसन चाहिँ हुँदैन। यो जस्तै मलेरिया निर्मूलन भए जस्तो, उन्मूलन भए जस्तो उन्मूलन हुन सक्दैन। यो चाहिँ केही न केही यसको अवशेष छोडेर जान्छ समाजमा, कुनै न कुनै बेला तपाईँलाई हामीलाई यसले अट्याक गर्न सक्छ। अब झन् आउँदैछ, म एउटा स्वास्थ्य कर्मीको नाताले तपाईँलाई जानकारी गराएँ, अहिले यो गर्मीयाममा हामीलाई खासै रुगा खोकी अथवा छाती सम्बन्धी समस्याहरू खासै देखिँदैन। अहिले भनेको हामीलाई ज्वरो, सामान्य भाइरल ज्वरो छ। भोलि अब कार्तिक मङ्सिरतिर गयो भने अर्थाइटिस तपाईँको चाहिँ आजमाका पेसेन्टहरू आउँछन्, जस्तो तपाईँको दमका पेसेन्ट, बुढा बुढी आमा बुवा हजुरबुवा हाम्रो घरमा हुनुहुन्छ, उहाँहरू स्याहाँ स्याहाँ गर्न थाल्नुहुन्छ, उहाँहरूको छातीमा डाइरेक्ट असर गर्छ र कोरोना हो कि आजमा हो भने हामीलाई छुट्याउन गाह्रो हुन्छ। त्यति बेला डक्टरले पनि एक्सेप्ट नगर्ने, समाजले पनि एक्सेप्ट गर्न सकेन भने त्यो मान्छे, त्यो वृद्ध बुवा, त्यो वृद्ध हजुरबुवा, त्यो वृद्ध हजुरआमा, समाजका अग्र व्यक्तित्वहरू उहाँहरू चाहिँ मृत्युको मुखमा जानुहुनेछ, मृत्युवरण पनि गर्न सक्नुहुनेछ। त्यसमा युवाहरूले हामीले चाहिँ सचेत रह्यौँ, हामीले आफ्नो क्षेत्रबाट अवेरनेसका कार्यक्रमहरू गऱ्यौँ भने अवश्य पनि कोरोना नियन्त्रण रोकथामको लागि धेरै टेवा पुग्नेछ। नेपाल राष्ट्रले पनि यही खोजेको छ। मलाई दुःख लाग्छ युवाहरूको ग्लोबल युथ क्लबले जुन आयोजना गर्यो, चेम्बर अफ कमर्सले जुन यो वातावरण मिलायो, राप्ती गाउँपालिकाले यसलाई सहयोग गर्यो। आज यहाँ मलाई के दुःख लाग्छ भन्दाखेरि युवाहरूको कार्यक्रम भनिन्छ तर युवाहरू एउटा पनि देखिँदैन। हाम्रो सिसहनिया बजारमा युवा यति हो त चारजना, सिसहनिया बजारबाट चारजना युवाहरू तपाईँको जमघट गर्न यो 8वटा खाली कुर्सी पनि तपाईँको चाहिँ भरिन नसक्ने अवस्था मलाई सायद लाग्छ, एकदम दुःख लागेको छ। अहिलेको यो युवाहरू यस्तो झुन्ड युवाहरू भइसक्यो, यस्तो खतरा युवाहरू भइसकेका छ, जुन युवा ड्रग्समा फसेको छ, जुन युवा 6 बजेपछि रक्सी भट्टीमा जान्छ, जुन युवा गाँजा तान्छ, अफिम खान्छ। अघि नै पूर्ववक्ता साथी हाम्रो चाहिँ आदरणीय व्यक्तित्व महेश रिजालज्यूले भन्नुभयो, हिजो त्यो घटना बलात्कारका घटनाहरू हेर्नुहोस्, एउटा लकडी चोर्नेमा हजार रुपियाँको कारणले गर्दा रातभरि तपाईँको चाहिँ पुलिसको चुटाइ खानुको कुराहरू गर्नुहोस्। यावत कुराहरूले गर्दाखेरि हामी कतातिर गएका छौँ त? हाम्रा पनि छोराछोरीहरू छन्, हाम्रा पनि भाइ भतिजाहरू छन्। हाम्रो आफ्नो स्तरबाट हामीले एकजनाले 10जनालाई हामीले सपार्यो भने 100जनाले 1000जना सपार्छ र राष्ट्र त्यसरी बन्छ। यो जमात कस्तो जमात छ भन्दाखेरि 10जना साथीहरूमा 2जनाले ड्रिङ्क्स गर्दैन, 2जनाले तपाईँको चाहिँ कुलतमा फसेको छैन, तर 8जना फसेको छ भने 2जना पनि त्यो 8जनाको बिचमा परेर ऊ पनि दलदलमा फस्ने अवस्था आइसकेको छ। यसलाई हामीले कसरी नियन्त्रण गर्ने, महामारी रोकथाममा युवाहरूले कसरी भूमिका खेल्ने भन्ने कुराहरू कतैबाट सुनेको पाइँदैन। मलाई लाग्छ राप्ती गाउँपालिकामा 8-10वटा युवा क्लबहरू दर्ता भएका होलान्। त्यो खालि कमाइ खाने भाँडो, एउटा स्टिकर, एउटा लोगो मात्रै छ। मै केही भूमिका देख्दैन, किनभने म पनि सिसहनिया उद्योग वाणिज्य सङ्घमा योभन्दा पहिले कोषाध्यक्षको भूमिका 4 वर्ष कार्यकाल सकाएँ, अहिले महासचिवको भूमिका खेल्दैछु। म पनि एउटा युवा हुँ। 19 वर्ष पुगेको उमेरदेखि 40 वर्ष उमेर पुगेका उमेर समूहलाई हामीले चाहिँ युवा भन्ने गरिन्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, मलाई जस्तो लाग्छ। त्यो मध्येमा नेपालको कुल जनसङ्ख्याको 40.37% युवा हुनुहुन्छ।
झन्डै 1 करोड 7 लाख जनताहरू युवा छ। त्यो भित्रमा 19देखि 40को बिचमा हाम्रो यत्रो जनसङ्ख्या छ, 1 करोड 7 लाख, करिब करिब 50% जनता चाहिँ तपाईँको युवा छ। त्यो बाँकी चाहिँ तपाईँको प्रौढ छ, वृद्ध हुनुहुन्छ, बालबालिका छ, अपाङ्ग छ, त्यो छ। त्यो गर्दाखेरि हाम्रो सङ्ख्या चाहिँ अत्याधिक बहुमतको सङ्ख्या हो। यो सङ्ख्याले तपाईँको 2007 सालको आन्दोलन हेर्नुहोस्, 2046 सालको आन्दोलन हेर्नुहोस्, 2063 सालको आन्दोलन हेर्नुहोस्, हरेक क्षेत्रमा युवाहरूको इन्भल्भ छ। युवाहरूले चाह्यो भने तपाईँको राज परिवार तपाईँको त्याग फालिदियो, अहिले गणतन्त्र स्थापना गरेको छ। विभिन्न विकास निर्माणका कामहरूमा युवाको ठुलो भूमिका रहेको छ। यस्तातिर हाम्रो केन्द्रित भएन भने सायद मलाई लाग्छ युवाहरू नामले मात्र युवा हुनेछन्, गर्ने सबै प्रौढ र वृद्ध हुनेछन् भन्ने मलाई लाग्छ।
कम्युनिस्ट पार्टीको नियर एबाउट 2/3 बहुमत कसरी शान्तिपूर्ण तरिकाबाट, प्रतिस्पर्धाबाट, जनताको अभिमतबाट निर्वाचित भएर 2/3 सेरोफेरोमा जननिर्वाचित प्रतिनिधिहरू कम्युनिस्ट पार्टीको सरकार, यसरी बनेको सरकार। यो त विश्वभरिका, संसारभरिका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता मात्रै होइन, मजदुर सङ्गठनहरूले समेत पनि आएर यहाँ हेर्ने, बुझ्ने, पढ्ने स्थिति बन्ने बेला हाम्रो संविधान, हाम्रा यहाँका राजनीतिक दल यस्तो हुने बेला हो। तर देशमा कोरोना आयो, राजनीतिमा पनि कोरोना पस्यो। हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता चाहिँ प्रयोग गरिरहेछौँ। नामैले एउटा संरचनैले त्यो देश डुबाउने अथवा उ गर्ने हुँदैन। हामीले राम्ररी प्रयोग गऱ्यौँ भने, राम्ररी चाहिँ त्यसलाई सञ्चालन गऱ्यौँ भने हरेक चिजबाट राम्रो चिज हामीले पाउन सक्छौँ। अब प्रयोग त नराम्ररी गऱ्यौँ भने त जति राम्रो चिज पनि त औषधि पनि त ओभरडोज खायो भने त मरिहाल्छ मान्छे, होइन भन्नुहोस् न। बिख पनि थोरै अलिकति चाट्यो भने मर्छ र मर्दैन। बिखले मर्ने हो, तर त्यो थोरै खायो भने पनि बाँच्न सक्ने सम्भावना हुन्छ। औषधि बचाउने चिज हो, तर त्यही पनि धेरै खायो भने मर्न सक्छ। भनेपछि यहाँ अरूलाई दोष दिनुभन्दा पनि अब हामी एकताका साथ अगाडि बढ्नुपर्छ। यही बेलामा कोरोना आएको छ, यही बेलामा बाढी पहिरो आएको छ, यही बेलामा राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डता को विषयमा छिमेकीसितको यस्तो सम्बन्ध र यस्तो व्यवहार भइरहेछ। यही बेलामा ठुला ठुला राजनीतिक दलहरू, दुईटै ठुला राजनीतिक दलहरूमा बाप बहिरीको ईर्ष्या यस्तो चाहिने हो कि भयङ्कर निषेध गर्ने किसिमले अलक्षिण भइरहेछ। अलक्षिण भने के हो? हाँस्नु पर्ने बेलामा रुने, अब रुनु पर्ने बेलामा हाँस्ने के कस्तो हुन्छ त्यो? उल्टो हुन्न। यो बेलामा उत्साहका साथ मुलुक एकढिक्का भएर विकास गर्ने बेला हो। मान्छेहरूले भन्थे नि, मान्छेहरूले के भन्थे भन्नुहुन्छ भने विदेश गएका छन् मान्छेहरू, विदेश गएका मान्छेहरूलाई भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने नारा कहिलेबाट भयो? कतिपय युवा साथीहरू त ठिक हो ठिक हो भन्नु। ती युवा साथीहरू यहाँ आउने यत्तिकै आउन्न थिए हेर्नुहोस्, किनभने हाम्रो गाउँघरमा के थियो, विदेश गएकोलाई ठुलो देख्ने परिपाटी थियो। आउनु देखेर एसएमएस गरेर, सूचना गरेर, मिडियाबाट भनेर आइदिनुहोस् आइदिनुहोस् भनेर आउन्न थिए। यहाँ राष्ट्रियताका ठुला ठुला नारा लगाउने मान्छेका छोराछोरी, छोरालाई छोरीलाई बुहारीलाई डिबी पर्यो भनेर खुसी हुन्थ्यो। हामी कस्ता छौँ? आउन्न त्यो मान्छे। तर यो महामारीले हरेक विपदको एउटा सकारात्मक पक्ष पनि हुन्छ। यो बेलामा हामीले सकारात्मक पक्षलाई पक्रन सक्नुपर्छ। यो कोरोनाले हाम्रो एक किसिमले सभ्यता नै नयाँ गराइदिने भयो। हामी कस्तो गर्थ्यौँ? हात मिलाउने, हात नमिलाउने नेतासित रिसिन्थ्यो कतिपय साथीहरू। कस्तो चिज रहेछ भन्नुहोस् त। हामीले हात दिएँ, उतातिर हेऱ्यो, हातै मिलाइन, अथवा अरूसित हात मिलायो, मसित हात मिलाइन। सहकर्मीहरू, सहपाठीहरू पनि रिसाउँथे, कार्यकर्ता नेताहरू पनि रिसाउँथे।
अब अहिले टाढीबाट नमस्कार गर्ने, अभिवादन गर्ने, यो चाहिँ अब बदली भयो। अब भेट्यो भने बच्चाहरूलाई पनि एकदम माया गर्ने, चाट्ने होइन, कस्तो गर्ने, मही खाने, कति गर्ने। अब त के हो के हो के हो के हो महिला छ कि भनेर बाजेले नातिलाई नाति नातिनीहरूलाई पनि त्यति धेरै गर्दैन। हेर्नुहोस् कस्तो भइसक्यो खानपान, हात धुने कुरा कतिचोटि हात धुने भइसक्यो, सेनिटाइजर रक्सी भने गन्हायो कसले खाएर आएछ के हो भन्ने अब आफै आङमा घस्ने भयो, रक्सी नआउने पो भयो अब त। अब मतलब के के आयो कि त्यो समय अनुसारको हामीले चाहिँ के के गर्दैछौँ हेर्नुहोस्। भनेपछि परिस्थिति अनुसार हामी परिवर्तन पनि हुँदैछौँ। तर यसरी बाहिरको युवा आन्न दियो, बाहिरको युवा आउन लाग्छ। सरकारको नीति कार्यक्रममा पनि त तपाईँहरू मसिनरी हेर्नु न, यहाँ त कस्तो छ भने चेकको पनि विरोध गर्ने, चेकको पनि हामी विरोध गर्ने, विरोध गरेपछि युवा हो गरिहाल्यो नि, केटो हो अलिकति भनिहाल्यो, अलिक कडा शब्दमा भनिहाल्यो रे, त्यो सहनु पऱ्यो। अनावश्यक कुरो युवा किन बोल्ने? रचनात्मक हुनुपर्छ, अनुशासित हुनुपर्छ। अघि सरले कति कुराहरू भन्नुपर्छ। युथ भने के हो? अनुशासित हुनु पर्दैन। अनुशासित छैन भने त्यो युवा कामै लाग्दैन। हेर्नुहोस्, आफू पनि अरू आफू अरू अरू आशा अरू प्रकारले लगेर भड्कलामा हाल्छ। त्यसो भए हुनाले अब यी युवाहरू आउँदैछन्। हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो फेरि यस्तो महामारीले के गर्छ भन्नुहुन्छ, संसारमा सबभन्दा ठुला देशहरूलाई, धेरै विकास गरेका देशहरूलाई धेरै नोक्सान गर्छ। एउटा पक्ष है, अब त्यसलाई राम्रो त नभनौँ अर्काको नोक्सान भएको, तर जति औद्योगिक राष्ट्र, ठुला विकसित राष्ट्र हुन् ती धेरै क्षति भएको छ है। किन भएको छ भने त्यहाँ त व्यवसाय छ, उद्योग छ, कल कारखाना छ, मान्छे एकदम निजी आफ्नो मात्रै सोच्ने छ, गाउँ समाज भनेर सोच्ने यतिका दिनभरि बस्छन् नि, कहाँ बस्छन् त्यस्तो ठाउँहरूमा मान्छे बस्दैन, फुर्सदै छैन। अनि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यहाँको व्यवसाय चौपट हुन्छ। हाम्रो चौपट हुने भने खेती हो, हाम्रो मूल कृषि प्रधान, हाम्रो त खेतीपाती हो। खेतीपाती त पोहोर पनि भयो, अहिले पनि भयो, पोहोरको उब्जनी र अहिलेको उब्जनी त्यति फरक छैन। अब सुरक्षित पनि त छौँ नि हामी। त्यस्ता औद्योगिक हेर्नुहोस् त, पुरा मुद्दा सहर सुनसान छ नि। हाम्रा गाउँमा त हावा पनि लाग्छ, पात पनि हल्लेको छ, कुकुर पनि दौडिया छ, बिरालो पनि दौडिया छ, चरा पनि उड्या छन्। हेर्नुहोस् त, केही देखिन्न, सुनसान मुसान, डर लाग्छ, दिउँसै डर लाग्ने जस्ता त्यत्रा सहरहरू छन्, औद्योगिक राष्ट्रहरू छन्। नोक्सान पनि त्यहाँ त्यति भएको छ, नोक्सान हामीलाई पनि भएको छ। हामीले खेतीपाती मात्रै, हाम्रो हेर्नुहोस् विकासको रफ्तार कस्तो थियो भन्नुहुन्छ भने पर्यटन क्षेत्रमा ठुल्ठुला होटलहरू ब्याङ्क लोन लिएर भयङ्कर भयङ्कर होटल खोल्दै थियो व्यवसायी। पर्यटन वर्ष के अरे 2020 भन्ने अभियानै प्रदेश सरकार, हाम्रो प्रदेश सरकारले झन् व्यवस्थित योजना ल्याएको थियो। लगानीकर्ताहरू त्यस्तै उत्साहित भएर आएको थियो। अब ती कति लोन ल्याएछन्, आधा त्यही त्यही अधकचौटो छ, ब्याङ्कले ब्याज माग्छ, ऊ पनि ब्याङ्क कसरी जानोस्, के गरोस्, के गर्ने, यस्तो छ। तर यो सङ्ख्या थोरै छ। फेरि औद्योगिक राष्ट्रको जत्रो क्षति भएको छ हाम्रो त्यति हुने हो भने त हामी पातालबाट निक्लिनै सक्दैनौँ। त्यस्तो हामीलाई छैन, महामारीको प्रकोप पनि त्यति धेरै छैन। त्यसो भएको हुनाले अब हामीले कृषि आउने युवाहरूलाई कृषिमा आकर्षित गरेर व्यावसायिक खेती, आधुनिक औजारीकरण, व्यवसायीकरण, बजारीकरण हेरेर अबको खेती भने त पढे लेखेको बजार हेर्न जान्ने, हिसाब गर्न जान्ने, दलालबाट नठगिने, किसान सहकारी यस्तोबाट चाहिँ नि गरेर गर्ने व्यवसायीहरू बनाउनु पर्छ। युवाहरू आयो भने त्यो हुन्छ र कृषिको विकास सँगसँगै देशको विकास पनि हुन्छ। र ती युवाहरूलाई हामीले थप्नुपर्छ भनेको यहाँबाट चाहिने नेटबाट ती युवाहरू जो आउन चाहन्छन्, अप्लाई गर्छन् यहाँ आउनलाई, तिनीहरूलाई के त भन्नुहुन्छ भने फर्मेट भर्न पठाएको त कृषि गर्ने भन्ने त कसरी लेखिदिने हुँदैन। उही कृषि सम्झिएको छ क्या, हलो जोत्यो, हात खुट्टा कुन्थे नि खेती गर्ने बेला, रोपाइँ गरेर हात खुट्टा कुन्थे हो कि अहिले सब मेसिनले गर्छ, यस्तो भइसक्यो त्यहाँ। अब यो यस्तो बेलामा आकर्षण छैन, हामी आकर्षण जगाउनुपर्छ भन्ने सरकारको नीति कार्यक्रम पनि त्यो अनुसारको र फर्केर आउनेहरूलाई प्रोत्साहन प्राथमिकता दिएर अनुदान दिने, ऋणमा ब्याज के अरे ऋणमा ब्याज बिना ब्याजमा अनुदान दिने, ऋण ल्याएको छ भने ब्याजमा अनुदान दिने, उपकरणहरू दिने र खेतीमा प्रश्रय गर्ने र बजारको व्यवस्थाको निम्ति सरकारले त्यसको व्यवस्थापन समेत गर्ने कुराहरू लिएर हामी चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानका साथ लागेका छौँ। युवा आउनुपर्छ र यी आउने युवाहरूलाई पनि व्यवस्थित हामीले व्यवसायमा लगाउनुपर्छ, खेतीमै लगाउनुपर्छ।
खेतीमा फारम भरेको छैन, उद्योग र व्यापार गर्ने भनेर लेखेका छन् धेरैले। फर्मेट भयो। आज सरकारले यति कुराहरू गरेको छ, यसमा पनि सरकारले अनुकूलतातिर लैजाने कोसिस गरिरहेछ। किनभने महामारीले पनि धेरै कुरा बिगार्न आएको छ, तर यसबाट पनि केही राम्रो हामीले शिक्षा पाउन सक्छौँ, राम्रो निकास ल्याउन सक्छौँ, यो चिज गर्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र यस्तो छ।
आयोजना गरेको छोटो समयमा पनि आयोजना गरेको कार्यक्रममा जुन हामीले हिजो मात्रै निम्ता गरेका थियौँ, यसबाट पनि हाम्रो प्रमुख अतिथि प्रदेश सांसद माननीय रेवतीरमण शर्माज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। यसले हामीलाई धेरै ऊर्जा प्रदान गरेको छ। यसबाट यो पनि पुष्टि हुन्छ कि उहाँ युवाहरूप्रति कति माया राख्नुहुन्छ, कति सद्भाव राख्नुहुन्छ भन्ने कुरा। र म उहाँलाई पुनः एकपटक यो कार्यक्रममा पाल दिनुभएको र कार्यक्रममा जुन निर्धारित समयभन्दा ढिलो भएर पनि उहाँले धैर्यतापूर्वक बसेर आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ, यसका लागि उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हामी अहिले विश्व कोरोना भाइरसको महामारीबाट आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि त्यसको प्रभावबाट चाहिँ बाहिर हुन सकेको छैन, नेपाल पनि त्यसैको प्रभावमा छ। त्यो प्रभावलाई एउटा युवा जगतले कसरी त्यो प्रभावलाई न्यूनीकरण गर्न सक्छ, कसरी त्यो महामारीलाई कम गर्न सक्छ भन्ने उद्देश्यका साथ हामीले शीर्षक राखेका छौँ आजको अन्तर्क्रियाको शीर्षक कोरोना महामारी रोकथामका लागि युवाको भूमिका। युवाहरूले चाह्यो भने ठुलै परिवर्तन गर्न सक्छ, किनभने युवा शक्ति हो। पूर्ववक्ता धेरैजनाले भनिसक्नु भएको छ, युवामा जोस जाँगर हुन्छ, ऊर्जाशील मानसिकता हुन्छ, हात पाखुरा बलिया हुन्छन्, केही ज्ञान विवेक हासिल गरेको हुन्छ। त्यस कारणले युवा शक्तिले यदि गरेन भने केही पनि हुनेवाला छैन।